हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ यमिन राई। आज पनि हजुरहरूको सामु न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। दोस्त सन्चै भएरै सधैँ चाहिँ म आज पनि मेरो ड्युटीतिर जाँदैछु। यतिखेर चाहिँ आज म घरबाट 9:10मा हिँड्ने साथीहरू। यहाँ चाहिँ खै कति बजिसक्यो थाहा छैन, यस 15-20 त भइसक्यो होला। अनि पानी परेको परेकै थियो, त्यही भएर हिजोदेखि पानी परेको निकै समय, लामो समय पानी पऱ्यो। अनि आज नि उठेर अलिक ढिलो उठ्यो नि त। आज पानी परेको दिन त यस्तै हो साथीहरू, म त जहिले ढिलो उठिदिन्छु किनभने काम हुँदैन नि त, खाना तरकारी पकाउनु चाहिँ छिटो भइहाल्छ। त्यसै भएर ढिलो उठ्छु पानी पर्दाखेरि चाहिँ। अनि तरकारी गर्नुपर्छ क्या। अनि यो झोलामा चाहिँ पानी, छाता अनि मेरो खाजा छ। यस्तो गाह्रो भइरहेछ। ल त साथीहरू, छुट्टी भएर अब चाहिँ घर लागेको। अनि यो पहाडी चाहिँ हेर्नु न, पानी आइरहेछ, यता पनि पानी आइरहेको छ। घर फर्केको। अनि बिहान त आउँदा आउँदै ढिलो भइहाल्यो, 10 बजिसकेको थियो स्कुल आइपुग्दा। अनि एसेम्ब्लीमा आइपुगेन, गेट बाहिर परियो। कुद्न त कुदेकै हो, झन् भिडियो नगरी नगरी कुदेको त झन् ढिलो भयो। अनि अब चाहिँ घर फर्केको। यहीँ लुगा सेतो छ, चप्पल पनि सेतो, पुरै सेतो। अब यो हल्का पानी पर्दैछ, अघि त ठुलो आयो पानी, बाटो कति हिलो छ, गाह्रो छ घर पुग्दा। हिजो पनि पानी आएर ठुलो पानी पऱ्यो नि त हिजो पनि। अनि हिजो पनि पानीले कुटेर हिलो उछिटेर कपडा घर पुग्दा हेरि नसक्नु भइरहेको थियो र धोएर सुकाएको, आज त्यो पनि सुकेन होला, पानी आएको आएकै छ दिउँसोदेखि। अनि अहिले पनि अब पानी आउँदैछ, कपडा यस्तो छ। अब यो पनि भरे घर पुग्दा उस्तै हुने भयो, भोलि फेरि ट्राउजर भेसै होला जस्तो छ साथीहरू मेरो अवस्था। गाह्रो पो छ त हौ मलाई। ल त साथीहरू, घर फर्किँदैछु है म चाहिँ। ल त साथीहरू, म चाहिँ स्कुलबाट आइपुगेर पनि कपडा सपडा फेरेर आज त खाजा नखाएको।
होइन।
अनि म चाहिँ चारो दिनु आएको, तर एकछिनमा लगाइदिनु पर्यो। यहाँ हाम्रो मालिक साहब यसो गर्दै हुनुहुन्छ।
रुद्राक्ष।
जहिले मलाई खाइसर्नुहुन्छ हौ, दिनुभएको थियो कि
नखा भाउ ढाँट्नु चाहिँ किन पर्छ?
मैले खाएको देख्न साथीहरू।
नखाइकन त यति बलियो हुन्छ साथीहरू, कमेन्ट गरौँ त।
खाएर चाहिँ म बलियो भएको त, म नखाएर बलियो भएको। यता चाहिँ दाना स्याहार्दै, यो ग्राफ्टिङ होइन,
ओरिजिनल।
यो दाना चाहिँ ग्राफ्टिङ गर्नुभएको, ग्राफ्ट के ग्राफ्टिङै भन्छ होइन। यो चाहिँ सानो ड्याङ बनाउनु भइरहेको थियो, बढ्दै बढ्दै यो यत्रो पुगिसक्यो, यत्रो माथि टिङरिङ भइसक्यो। यो चाहिँ कस्तो भने नि साथीहरू, हो यस्तै अर्को बोटमा के अब यहाँ पनि अर्कै अर्कै बिरुवा जोड्नुहुन्छ कि यहाँ चाहिँ। त्यही भएर यता मुनि चाहिँ त्यो हाँगा नभएर एकैचोटि माथि गएर मात्रै टुप्पीमा मात्रै त्यस्तो भएको कारण चाहिँ त्यो हो कि। यो सबै ग्राफ्टिङ गर्नलाई रोप्नु भएको छ, बिरुवा जगाउँदै हुनुहुन्छ। यता पनि छ मसिनो बच्चाहरू जगाउँदै हुनुहुन्छ, यता पनि छ। अब यिनीहरू चाहिँ, यिनीहरूमा त अस्ति नै गर्नुभएको थियो, कुनै आयो कुनै आएन कि, आएको जति चाहिँ रोपिहाल्नु भयो। यिनीहरू चाहिँ नआएकोहरू पछि फेरि यिनीहरूलाई नि आए पछाडि त्यस्तै ग्राफ्टिङ गरेर यिनीहरू चाहिँ ग्राफ्टिङको लागि रेडी गर्नुभएको हो। यदि तपाईँहरूलाई नि दानाको बिरुवा चाहिन्छ भने कलमी नभए ग्राफ्टिङ, कलमी पनि पाउँछ, ग्राफ्टिङ नै पाउँछ। तर तपाईँहरूले चाहिँ कलमीभन्दा ग्राफ्टिङ लान सजिलो, किनभने जोडिसकेको हुन्छ नि त। कलमी त अब माटो प्याक गरेर बनाएको हुन्छ, त्यो चाहिँ अब हल्लिएर माटो झर्छ, जरा भाँचिन्छ भन्ने डर हुन्छ। टाढो पुऱ्याउनु पऱ्यो भने चाहिँ नभए टाढो पुऱ्याउन चाहिँ यो ग्राफ्टिङ ठिक हुन्छ। अस्ति मैले धरान पनि लगिदिएको थिएँ जाँदाखेरि, जस्ताको तस्तै साथीहरू धरान पुगेको थियो। अनि यहाँबाट धरान जाँदा त आनन्द भयो भने ग्राफ्टिङ चाहिँ सजिलो हो लानको लागि। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ ढुक्क साथ कमेन्टमा भन्नुहोला। अहिले चाहिँ अब यतिखेर चाहिँ सिजन अफ हुँदै आयो नि।
छ नि
ए बिरुवा चाहिँ छ अरे, अझै पनि चाहिन्छ भने तपाईँहरूलाई सम्पर्क गर्नुहोला, उहाँले बनाउनुहुन्छ। तर फेरि महँगो पर्छ नि साथीहरू, बिरुवा चाहिँ नआत्तिनु होला। तपाईँहरूलाई चाहियो भने मिलाएर गरिदिन सक्छौँ। सो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दानाको सुन्तलाको चाहिँ अहिलेलाई छैन, अलिअलि भएको हामीले नै आफै रोपिसक्यौँ, थोरै थोरै भएको। हामी चाहिँ प्रायः जसो सुन्तलाको चाहिँ बिरुवाभन्दा पनि कलमी गरेरै रोप्छौँ कि सुन्तला चाहिँ। सो त्यही भएर सुन्तलाको चाहिँ अहिले यतिखेर छैन, दानाको चाहिँ छ अझै पनि। त्यो चाहिँ कस्तो कस्तो खालको छ त्यो चाहिँ उहाँलाई नै थाहा छ, गर्ने मान्छे उहीँ हुनुहुन्छ। उहाँले चाहिँ मल निकाल्दै हुनुहुन्छ, सुँगुरको मल। दुःख छ नि साथीहरू, दुःख। दाना त्यसै फल्छ, आउँछ पैसा हुनुहुन्छ, यस्तो दुःख छ। कुन कुन खालको दानाको बिरुवा छ भनिदिनु त?
चिल्लो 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 दुई मुखे के हुन्छ?
चिल्लो पनि छ अरे, दुई मुखे पनि छ अरे, अनि अरू
अरू त
अरू खालको चाहिँ छैन अहिले।
बिक्री हुँदैन, जुन पायो।
अरू चाहिँ खासै बिक्री हुँदैन अरे, त्यही भएर छैन अरे।
मिखुवा भन्छ यसलाई, मिखुवा।
यो चाहिँ मिखुवा भन्ने जातको अरे साथीहरू। राम्रो चाहिँ चिल्लो दुई मुखे। तपाईँहरूलाई पनि चाहियो भने चाहिँ निर्धक्कको साथ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। त्यो मल लाउँदै हुनुहुन्छ,
मल,
अलिक साह्रो बोल्नु न।
सुँगुरको मल गाह्रो छ यो रुद्राक्षको बिरुवा। डिएपी, युरिया, पोटास।
सबै मिलाएर लाउनु पर्ने हुन्छ यसलाई चाहिँ। अनि यो जति ठुलो बढ्दै जान्छ नि त्यति ठाउँ यसलाई चाहिँ ठुलो बनाउनु पर्छ। पख्नु ल, म यहाँ तपाईँहरूलाई देखाउँछु। यो पल्लो कहिले रोप्नु भएको, कति वर्ष भयो यो पल्लो? ल साथीहरू, यो चाहिँ 3 वर्ष भएको बिरुवा अरे ल। यो चाहिँ 3 वर्षको बिरुवा अरे ल। हेर्नु, यो जति ठुलो भयो नि त्यति ठुलो एरिया चाहिन्छ कि यसलाई। मुनिको एरिया त छँदैछ, माथि पनि के हुन्छ त यसरी झाँकिँदै जान्छ अनि भुइँमा सेफ हुन्छ। पहिला यो खाली थियो, यहाँ बारी जस्तै थियो, बारी जस्तो त के बारी नै भनौँ न, बारी थियो। अहिले चाहिँ यो बिरुवा भएकोले यहाँ चाहिँ पुरै सेफ भइसक्यो। प्लस दाना त छँदै थियो, यता सुन्तला पनि छ सेपको लागि, सुन्तला पनि छ। त्यही भएर 3 वर्षको लागि यत्रो एरिया चाहियो कि साथीहरू। ल हेर्नु यसरी। त्यही माथि यो चाहिँ यस्तो चाहिँ यति साह्रो पनि गर्नुहुन्न थियो ल, यहाँ माथिबाट पहिरो झरेको झरेकै भयो कि, त्यही भएर चाहिँ यो पहिरो चाहिँ यहाँ पहिला घर बनाउँदाखेरिको फ्यालेको माटो अरे, त्यही भएर पहिरो झरेको झरेको गर्छ। अनि त्यही भएर यहाँ साफ गरेको गरेकै गर्नुहुन्छ। 3 वर्षको बिरुवा 3 वर्षमा यत्रो हुन्छ, फल्न थालिसकेको छ यसमा पनि। तर सुरुमा फल्दाखेरि चाहिँ खासै अडिँदैन, साल अहिले साल अडिएन भने अर्को साल अडिन्छ कि। यो सुरु चाहिँ भइसक्यो फल्नको लागि। यता छ निबुवा, यो नुन खोर्सानीमा टक्क सधेर खानु। सुन्तला चाहिँ यत्रो यत्रो भइसक्यो साथीहरू हाम्रोतिर। सुन्तलै सुन्तला यहाँ पनि छ, सुन्तला यहाँ पनि छ, यहाँ पनि छ, सुन्तलै सुन्तला छ कि हाम्रो चाहिँ। त्यही भएर सुन्तला र दाना धेर भएकोले अरू चाहिँ खासै केही हुँदैन। अब धान हुने ठाउँमा धान भएकै छ। सो बारीमा चाहिँ कोदो चाहिँ खासै हुँदैन। अहिले पर खेतलाई मासेर बारी बनाउनु भएको छ नि त, त्यही दाना सुन्तला रोप्नको लागि। त्यही भएर त्यता चाहिँ अहिले नै चाहिँ अब बिरुवा सानो भएकोले त्यहाँ चाहिँ कोदो हुन्छ अलिअलि। सो अगौटे कोदो पनि रोपिसक्नु भएको छ, अझ पछौटे कोदो पनि रोप्नुपर्ने छ। त्यो चाहिँ तर कहिले हो, शनिबारतिर सायद छुट्टीको दिनतिर हुन्छ होला। यता यी झ्यास बोकेर आउँदै हुनुहुन्छ। यो झ्यासले चाहिँ यहाँ छोपिदिनुहुन्छ, नभए त कुखुराले खोर्सेर राख्दैन। त्यही भएर हरेक कुराबाट जोगाउनु पर्यो नि त। त्यस्तो निबुवा राखेको ठाउँमा मुसाले धारो कि खै के भयो, फर्सी कुहिएछ यसरी।
म चाहिँ चारो दिन आएको थिएँ, यहाँ इलेक्सन दिन्छु। भुस चाहिँ रेडी गरिराखेको छु। आज तपाईँलाई म हाम्रो बारी घुमाउँछु ल। तर यहाँ हेर्नु न, पानी परेर यस्तो गिचगिच छ के, यो फेरि त्यो पहिरो झरेको माटो यसरी बगेको माटो फ्याल्नु रहेछ कि, यसमा चिप्ल्यो भने त साह्रो मजा पो भइहाल्छ हौ। यता छ कागती, यो सबै सुन्तलाको बुट्टा बाहेक केही छैन। हाम्रो गाउँघर यस्तै छ। यता छ हाम्रो सुँगुरको लागि चारो, पिँडालुको गाभा। इलेक्सनमा यो चारो चाहिँ म दिन्छु। यहाँ हेर्नु न, भुस सुकाएको हातमा भुसै छ, घिन नमान्नु होला साथीहरू। पखाल्नलाई पानी छैन। यता छ हाम्रो काली भैँसी, यो चाहिँ अब भदौमा ब्याउने, बिचरा कुङ परिसक्यो, अगाडि चाहिँ यस्तो छ, पेट त्यत्रो भइसक्यो, तर बलियो चिल्लो छ। हेर्दा चाहिँ यसको त्योमा चाहिँ कस्तो किङरिङ देखियो के। सुन्तला पनि हुँदैछ हाम्रो, अब असोजदेखि त लगभग भदौ अन्तिम असोजदेखि त खाने बेला पनि भइहाल्छ। तर त्यस्तो साह्रो पहेँलै चाहिँ भएको हुँदैन होइन, झन् गुलियो लागिसकेको हुन्छ। नकुट्नु न हौ बिचरालाई। अब त यसको पनि डेट आउन आँट्यो। ढुङ्गामाथि छ सुतै, बिचरालाई कति चिसो हुन्छ। हाम्रो उता माइततिर त साथीहरू यो पत्कर लाएर के खापै खाप हुन्छ नि त, यति थाकमल। यहाँ त हक्नु दिनुहुन्न, फ्यालिहाल्नुहुन्छ, नाङ्गु त्यो ढुङ्गामा बस्छ। अनि ऊ यस्तो यस्तो झार त ओछाइदिनु पर्ने नि, ऊ दानालाई लगेर छोप्नुहुन्छ। अनि के गर्नु, यो दुईटा सुन्तलाले चाहिँ मित लगाइरहेछ कि साथीहरू। यहाँ हेर्नु न, यहाँबाट हामी पानी लिन जान्छौँ होइन यो बाटो। अनि यो सुन्तला र यो सुन्तला चाहिँ यहाँ जोडिसकेको छ। अनि पानी लिन जाँदा यहाँ अप्ठ्यारो हुन्छ, चेपबाट छिरेर जानुपर्छ। पानी लिँदा त ठिकै हो, अस्ति मैले तपाईँलाई भने नि पानी बोक्दा त गरम हुन्छ, यसो निहुरेर आउँदा ठिकै हुन्छ। घाँसको भारी त जति गह्रौँ बोको त्यति निहुरे पनि घाँसमाथि उँभो ठाडो हुन्छ नि त, भारी उँभो हुन्छ। अनि यहाँ त मरिकाटे छिरे त मरिजाम। सुन्तला हेर्नु साथीहरू, यति धेरै फलेको छ। सुन्तला फले सँगसँगै भुइँमा पनि त्यत्तिकै झरेको छ के। अनि यो सुन्तला अडाउन चाहिँ के गर्नु होला, चालै नै पो त। अनि यो हाम्रो सुन्तला चाहिँ के हुन्छ भने साथीहरू, 1 केजी 2 केजी त्यसरी बेच्ने हुँदैन के, आउनुहुन्छ सबै ड्याङ्गै, यो के भन् यो बगानै सबै एउटै मान्छेले लानुहुन्छ कि सधैँ। त्यही भएर हामीलाई चाहिँ सजिलो हुन्छ। अनि यसो एउटा रुख घरमा खाने राख्छौँ, अनि त्यो बाहेक सबै ठेक्कामा सबै घाममा उठाएर लानुहुन्छ। अनि घरमा राखेको सुन्तला चाहिँ घरमा खाने खायो, अलिअलि कहिलेकाहीँ बजार मम्मीले लानुहुन्छ। अनि यता काँक्रा छ, यो काँक्रा नि मम्मीले कतिचोटि बजार लगिसक्नुभयो, हिजोको बजार पनि लानुभयो। यहाँ अझै फल्दैछ एउटा, यहाँ यो तल चाहिँ यो चाहिँ यहाँ चाहिँ पहेँलपुर पाकिसक्यो, यो चाहिँ यो ठिकै छ। यता मासतिर चिचिलाहरू रहेछ निकै नै, तर अब त कति भइसक्यो, निकै भइसक्यो, अब त धेरै हुँदैन होला। एउटा दुईवटा तिनवटा, ए चिचिला टन्नै रहेछ साथीहरू। मम्मीलाई अर्को हप्ता नि पुग्ने भयो काँक्राले त। यता बारीतिर छिर्छु ल। यस्तो छ सुन्तला, गाडी नै गाडी छ। यहाँ पनि काँक्राको बोट छ, यहाँ पनि चिचिला रहेछ हौ। अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ कोदोको बिउ छ, यो बिउ चाहिँ रोप्नु पर्ने छ। अहिले अलिक सानै छ, यता चाहिँ सानो छ, यता चाहिँ फेरि यत्रो यत्रो भइसक्यो। यहाँ पनि थियो कि साथीहरू सबै सुन्तला, रोग लागेर यसको चाहिँ आधी काटिदिनु भयो। मेन त्यो यस्तो हुन्छ नि, मेन हाँगा चाहिँ काटिदिनु भयो। अनि यो हाँगा उगी बाँकी छ, यसमा चाहिँ अलिअलि फलेको छ। उता त तोक्चे नै लाउनु भएको रहेछ साथीहरू, यहाँ देख्नुहुँदैछ नि, यहाँ यी तोक्चे नै लाउनु भइरहेछ क्या सुन्तला धेरै फलेर। अनि यो पल्लो यो बिरुवा पनि, यो पनि बिरुवा होइन है साथीहरू, यिनीहरू नि यसकै जोडी हो के, यही रुखको जोडी हो। यो पनि त्यो पनि त्यो पल्लो पनि सबै सँगै, यो पनि के सबै एउटै छिमलको। यसलाई पनि रोग लाग्यो, यसको नि मुन्टो नै काटिदिनु भयो, त्यसको पनि रोग लाग्यो, यसको त झन् जिउै सबै फ्यालिदिनु भयो। त्यो बिचरा पछि पलाएको, त्यो मुनि हुन्छ नि पलाउँछ नि फेरि पछि कलिलो, हो त्यहाँबाट पलाएको हो, त्यस्तो भएको है त्यो चाहिँ। यी सुन्तलाको बिरुवा यहाँ लिएर रोप्नु भएछ।
अनि यसरी मरेको ठाउँमा आफै रोप्छौँ कि सुन्तलाको बिरुवाहरू चाहिँ। अनि कलम गरेकोहरू पनि परनिरको खेतमा पनि लगेर कलम गरेको लायौँ। त्यही भएर यतिखेर सुन्तलाको बिरुवा चाहिँ छैन, दानाको चाहिँ छ अरे। अघि तपाईँहरूलाई भनिहाल्नुभयो, मलाई त खासै थाहा हुँदैन कि, त्यो पनि भए पनि बिरुवा छ भने मात्रै उहाँलाई थाहा हुन्छ नि त। उहाँले ग्राफ्टिङ पनि गर्नुहुन्छ, कलम पनि गर्नुहुन्छ, सबै दाना र सुन्तलाको जिम्मा बुढोकै हो नि त। त्यही भएर बुढोलाई चाहिँ थाहा हुन्छ, मलाई चाहिँ अब यसो हेर्दाखेरि ए बिरुवा रहेछ है, कलम रहेछ है, ग्राफ्टिङ रहेछ है भन्ने मात्रै हो। मैले चाहिँ तर कुन जातको के हो भन्ने कुरा चाहिँ थाहा हुँदैन नि त मलाई। सो त्यही भएर यहाँनिर कतिवटा नै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा रहेछ, छवटा रहेछ साथीहरू ग्राफ्टिङ। यो ग्राफ्टिङ चाहिँ यहाँ जोडेको, यो कलर चाहिँ क्या धेरै हरायो कि साथीहरू, त्यही भएर बुढोले यी कुनै त यी यसरी मरेको यो चाहिँ, यो पनि ग्राफ्टिङ गर्नुभएको, यो सबै ग्राफ्टिङ हो। यो पनि ग्राफ्टिङ नै हो। बुढोले चाहिँ सबै त्यो धेरै हरायो। अनि यो ग्राफ्टिङ त ल यहाँ जरैसँग उकाइलानुपर्छ। कलम गरेको त अब रुखमै हुन्छ नि त, अनि कतिखेर कतिखेर कसले हो काटेर लगिहाल्दो रहेछ क्या नि। त्यही भएर बुढोले चाहिँ सबै कलर गर्नुभएको छ। अस्ति त झन् भन्नुहुन्छ नि साथीहरू, पर खेतमा लगेर रोप्नु भएको थियो कि बोटै खनेर लग्दैछ हौ छैन, राम्रो खालको दाना थियो अरे, भरे त पर खेतमा। अनि त्यस्तै हुन्छ, राम्रो टाढो रोप्यो भने त्यसरी चोरिदिइहाल्छ। यहाँ नि सुन्तला खसेर भुइँभरि छ। यता यी पहेँलै देख्दै हुनुहुन्छ नि साथीहरू, सबै यो सुन्तला हो कि। यता अझ यो झ्याप्सी भएर त्यति देखेको छैन नि, यो झ्याप्सी चाहिँ निकालो भने त नि यहाँ त सुन्तला त कति कुहिएको छ नि। यहाँ हेर्नु न, यी पहेँलो त देखिहाल्यो कि, हरियो पनि छ नि त। यी हरियोहरू चाहिँ तपाईँहरू त देख्नुहुन्न, म त देख्छु नि त। त्यही भएर यहाँ हेर्नु, यी सबै पहेँलै भइरहेछ भुइँभरि। झन् यहाँ कुनामा त हेर्नु कति छ कति छ, यता यता यी पाकेको जत्तिकै भइरहेछ नि साथीहरू। यहाँ हेर्नु न, सुन्तला त भुइँभरि हुन्छ। अनि के गर्नु, त्यही पनि पिर छैन, भाग्यमा जति हुन्छ होइन त्यति अडिन्छ। भाग्यमा जति छ रुखमै छ, जति हुन्छ रुखमै हुन्छ। अनि अर्को कुरा, यो रुखले हामीलाई यसपालो ठगेको छ। किन भन्नुहुन्छ भने यहाँनिर अस्ति नै बुढोले एउटा मुगदार देख्नु भएको थियो अरे, अहिले त छैन अरे, कलिलोमै झर्दिहालेछ। हाम्रो कागती, पछि हामी यो कागतीको अचार लाउँछौँ। हुन्छ। ल यता चाहिँ छोपिसक्नु भएछ, अघि त यस्तो नाङ्गो हेरेको थियो, अहिले कुखुराले त खोर्सेर केही राख्दैन नि त, त्यही भएर काम गर्नु परेरै हो रिसाउनु भएको, हाँस्दै गर्दा के हुन्छ हौ।
हेर नि त सुन्तला पाएको।
सुन्तला पाएको अरे साथीहरू, खान आउनु, खानु तपाईँ नै। यो अस्तिसम्म त यति पिर परिरहेको थियो साथीहरू, सुन्तला त मसिनो भएको बेला त खासै देखिँदैन नि त, पात पनि हरियो, बोट मतलब बोटै हरियो हुन्छ, अनि बोट हरियो माथि मसिनो चिचिलो सुन्तला त अनि देखिँदै देखिँदैन नि। ल यसपालो सुन्तलाले लडायो भनेर सबैलाई पिर परेको थियो। अहिले त सबैजना खुसी छौँ, किनभने हाम्रो सुन्तला फाइनली यसरी यत्रो यत्रो दाना पनि भइसक्यो नि, यसरी टन्न देखिन पनि थालिसकेको छ नि त। त्यही भएर यसपालि हामी खुसी छौँ। पहिला चाहिँ हामी अलिक लाटो भएर होला कि ए गोरु मलाई हुन्छ नि त्यो हुलमुलमाथि पठाउँथ्यौँ, अहिले त हामी पनि बाठो भइसक्यौँ साथीहरू। त्यही भएर केजी सिस्टमले मात्र दिन्छौँ हामी, घाटा होस् या नाफा होस्, केजी सिस्टमले बेचेपछि ढुक्क हुन्छ, उनीहरूलाई पनि घाटा भएन हामीलाई होइन, जे भयो भने हामी चित्त बुझ्छ भनौँ न, केजी सिस्टमले दियो भने चाहिँ हामीलाई चित्त बुझ्छ। सो त्यही भएर हामी चाहिँ आजभोलि केजी सिस्टमले दिन थालेका छौँ। तर उठाउनु त बगानै उठाउनुहुन्छ नि बुढो। म चाहिँ सबै ढुङ्गा लाएर म चाहिँ दिउँसो मेरो ड्युटी गइहाल्छु, अनि बुढाको ड्युटी चाहिँ जहिले यही हो कि। अब खेत नसकिन्जेलसम्म खेततिर हुन्थ्यो, अब खेत सक्यो, उहाँको ड्युटी भनेको दाना र सुन्तला स्याहार्ने खालि। त्यही भएर बारीभरि भइसक्यो दाना सुन्तला, उहाँको काम चाहिँ दाना र सुन्तला स्याहार बस्यो। यति गरिसकेपछि सक्छ त कुखुराले? सक्दैन नि होइन। मजाले बढ।
दुई मुखे हो नि त, दुई मुखे, दुई मुखे,
साँच्चै नि दुई मुखे नि। अनि दुई मुखे चाहिँ त्यो मुगदार जस्तै कुनै कुनै फल्छ कि सबै दुई मुखे फल्छ, कस्तो के हो?
दुई मुखे बढी पाँच मुखे फल्छ फल्ने त।
ए दुई मुखेको त दुई मुखे बढी फल्ने। यत्रो वर्ष भइसक्यो साथीहरू, मलाई यही कुरा थाहा थिएन के दुई मुखे चिल्लो के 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 भन्नुहुन्छ। अनि दुई मुखेमा चाहिँ अब त्यो अरूको बोटमा त मुगदारहरू ज्वालाहरू परेको हुन्छ नि त, एउटा दुईवटा अकाल झुकल होइन, कुनैमा अलिक धेरै पनि परेको हुन्छ, प्रायः जसो पाँच मुखे छ मुखे सात मुखे धेरै हुन्छ नि त। अनि दुई मुखेको बिरुवामा चाहिँ दुई मुखे धेर फल्ने हो कि एउटा दुईवटा फलेर दुई मुखे बनेको हो कि त्यो मलाई थाहा थिएन कि। सो अहिले बुढोले भन्नुभयो दुई मुखेको दानामा चाहिँ दुई मुखे अरूभन्दा अलिक बढी हुन्छ अरे, तर त्यसमा पाँच मुखे पनि हुन्छ अरे, अरू दाना पनि हुन्छ, पाँच मुखे मात्र होइन, फल्ने जति सबै खालकै हुन्छ, तर दुई मुखे चाहिँ अलिक यसको मात्रा चाहिँ बढी हुन्छ अरे। यो कुरा चाहिँ मैले आज प्रष्ट गरेँ, म पनि अनि तपाईँलाई पनि प्रष्ट पारिदिएँ। यता पनि छ है हाम्रो कागती चाहिँ, हात पनि सुकिसक्यो, यतिकै गर्दै भुस पनि झरिसक्यो। अब चाहिँ म सुँगुरलाई चारो दिन्छु। हामी चाहिँ दाना अगाडि नै हेर्छौँ क्या साथीहरू, मुगदारहरू चाहिँ अब त्यो बेला भइसकेपछि बेला हुन्छ नि त यिनीहरूको पनि, अन्त चिनिने भइसके पछाडि अगाडि नै पसेर हेर्नुहुन्छ कि रुखमा बसेर, अनि थाहा हुन्छ कहाँ कहाँ छ मुगदार। हामीलाई चाहिँ अलिक गाह्रै पर्छ साथीहरू, बुढोलाई त गाह्रो पर्दैन। यहाँ बसेर पनि नि, यहाँ बसेर नि ऊ माथि कहाँ अब दाना त इत्रो इत्रो हुन्छ नि त, माथि कहाँको दाना पनि चिनिदिनुहुन्छ, ए यहाँ छ है मुगदार, यहाँ छ है ज्वाला। म त 10 घन्टा हेरिरहनुपर्छ। पहिलाको साल के गर्थेँ साथीहरू, दाना हेर्दा होइन, पाँच मुखे भन्नुहुन्थ्यो, कुन चाहिँ मुख गर्नु, डिल गर्नु कि खौला गर्नु, अनि भरे त जुन गर्दा नि हुँदो रहेछ, डिल गर्दा नि हुँदो रहेछ, खौला, तर प्रायः चाहिँ खौला गर्नु पर्दो रहेछ। म त्यही कन्फ्युज हुन्थेँ, डिल गर्नु कि खौला गर्नु। पाँच मुखे त डिल गर्दा नि पाँचवटै हुन्छ, खौला नि पाँचवटै हुन्छ नि त, र पनि म त्यो कन्फ्युज हुन्थेँ कि। तर जुन गर्दा नि हुने रहेछ, तर सानोमा चाहिँ त्यस्तो, ठुलोमा चाहिँ प्रायः अहिले त तर खौलै गर्नु आउँछ मलाई, खौलै गर्नु पर्दो रहेछ। साथीहरू मैले जानेको, मैले देखेको, मैले भोगेको जति त तपाईँहरूलाई सेयर गरेँ। अरू कुरा चाहिँ अझै पनि बुढासँग बुझ्नुपर्छ, किनभने खासै म इन्ट्रेस्ट लिँदिनँ नि त, त्यही भएर खासै मलाई त्यति धेरै थाहा हुँदैन। अनि सोध्यो भने यस्तो उस्तो भनिदिनुहुन्छ, बुढोले नि त्यस्तो मजाले यति उति भनेर भनिदिनुहुन्न कि, त्यही भएर तपाईँहरूलाई यो कुरा सेयर गरेको। अब चाहिँ म चारो दिन्छु अनि म घर गएर तपाईँहरूलाई बिउ देखाउँछु ल, अघिको बिउ। तर अहिले त अलिक उनै भइसक्यो, अघि कस्तो दामी देखिरहेको थियो क्या। म चाहिँ अब चारो तातोलाई पनि चिसैरहेछ बिहान पकाउनुको। यस्तो बिजोग छ नि यो चारो दिने बाल्टी फुटेर यस्तो यहाँनिर यस्तो भइसकिरहेछ। अर्को बाल्टी पनि छ नि त, तर यही यसैमा हामी जुठो बुढोहरू जुठो लगाएको हुन्छौँ नि त, सो त्यही भएर यही बाल्टी झारिहाल्छु कि अर्को बाल्टी ल्याउँदिनँ। यसकै जोडी छ छन् त, त्यो त फुटेको छैन। अब चाहिँ म चारो दिन्छु। आजदेखि यो तगारो नि खुस्क्यो दाजु, आजदेखि यो तगारो नि खुस्क्यो। अनि टुप्पो काट्नु भयो उज्यालो भन्नु। यो हुँदा नै अन्धकारै थियो नि, वल्लो घर पल्लो घर छिमेकी देखिँदैन थियो। धेर खुर्रिसकेछ। यति टुप्पो हुँदा पनि घर कति टाढो टाढो देखिन्थ्यो, यो काटेपछि त नजिक नजिक देखिन्छ। चिया मल लिन आएको थिएँ क्या साथीहरू, त्यही भएर आएको बेला। यता कुहिरो रुममा बसिरहेको छ। यस्तै छ।
टोयलेट हो यो दाना। अनि बेलुका हेर्ছি साथीहरू मलाई यो टोयलेट आउनु डर लाग्छ के, किनभने यहीँ दाना छ नि त। यो दानले कस्तो कहिलेकाहीँ त दानाहरू झर्छ नि, टुङ गर्दा टिनमा लाग्छ, कस्तो सातो जान्छ नि त राति राति। त्यही भएर यो टोयलेट आउनु चाहिँ मलाई डर लाग्छ। अनि कि साथी दियो भने, साथी दिनुभयो भने यहीँ आउँछु, नभए पल्लो टोयलेट जान्छु म चाहिँ। दिउँसो मात्रै हो यहाँको टोयलेट आउनु, नभए त म त राति त पल्लै टोयलेट जाइदिन्छु, डर लाग्छ नि त, त्यही भएर। कहाँ राख्नु यो मल?
धेरै धेरै ल्याएर
धेरै उगाए लाए ले। यो चाहिँ कुन दाना?
भन्नु हुँदैन फेरि।
यो चाहिँ नभन्नु हुने अरे भनेपछि बुझ्नु होला साथीहरू, केही रहस्य छ यो नभन्नुको। यसरी स्याहारिसकेपछि केही त होला, नभन्नु हुने अरे। यहाँदेखि फेरि उता चाहिँ अरू छिमेकीको हो, हाम्रै छिमेकी दाजुभाइको। यता पनि सुन्तला र दाना मात्रै छ। फेरि यहाँदेखि अलिकति तलतिर तल्लो खन्डा पुगेपछि नि साथीहरू सुन्तला त बन्दराम हुँदैन। यहाँदेखि अब एक खन्डा तल्लो छेउमा अलिअलि हुन्छ, त्यस धाराको लाइन भनौँ न, धारा त थाहा छ नि त तपाईँलाई, धाराको लाइनसम्म हुन्छ, त्यहाँदेखि उँधो त सुन्तलै हुँदैन। अनि त्यहाँदेखि उँभो उँभो हुन्छ सुन्तला। फेरि खाजा आइसक्यो, यति उब्रेछ मैले लिएको मल चाहिँ। काँक्रा छैन। यहाँबाट हेरेर मैले नि एउटा मुगदार चिन्नु पाएँ, म त्यसलाई ढोगेको ढोगेको कि देख्नु भएको छ हौ? हाँस्दै हुनुहुन्छ, देख्नु भएको छ कि? उँभो हेरेर हाँस्नु भयो। म चाहिँ चिन्दै चिन्दिनँ। ऊ त्यहाँ मैले एउटा देखेको हो कि होइन? अनि यहाँबाट हेर्दा त त्यस्तै देख्छु त, लाम्चो। ए यो चाहिँ अरू जस्तो होइन अरे साथीहरू, यो चाहिँ 7-8 मुखे फल्ने अरे यो बोट चाहिँ। धेरै जसो 7 मुखे। पोहोर नि तपाईँले 45वटा 7 मुखे भेटेको कि 8 मुखे हो?
खाँदैन हो।
ए पोहोर भन्दा अस्ति फागुनमा, यसको सिजन त असोज कार्तिकमा हो नि त साथीहरू। ए असोज कार्तिक भन्दा नि कार्तिक मङ्सिर, त्यतिखेर हो कि यो दाना टिप्ने सिजन। तर बुढोहरूले फागुनमा 7 मुखे दाना 45वटा भेट्नु भएको थियो क्या यसैमा। तर यसलाई पनि ढाल्ने भन्दै हुनुहुन्थ्यो, मैले नै नमानेको। 50 रुपियाँ गोटा भए पनि आउँछ नि त, तर यसको साइज हेरी हेरी पैसा दिन्छ। अनि 50 रुपियाँ गोटा भने पनि त्यत्रो आउँदाखेरि कति हुन्छ, त्यही भएर मैले ढाल्नु नदिएको, ढालेर अर्को रोप्नु भन्दै हुनुहुन्थ्यो, मै नमानेको। अनि बारी बारी डुलेर बुढोको पछि पछि हिँडेर भातिन चाहिँ कसले पकायो भन्नुहुन्छ होला साथीहरू। आज चाहिँ मम्मीले भातिन पकाउनु भयो बेलुका। यस्तो सास बढ्छ नि त्यहाँदेखि यति उकालो आएको यस्तै हुन्छ क्या मलाई त। अनि आज बेलुकाको खाना चाहिँ मम्मीले पकाउनु भयो। म चाहिँ स्कुलबाट आएँ, अनि आएर एकछिन रेस्ट गरेँ, पानी आइरहेको थियो। अनि देखि चारोलाई आउँदै यहाँ कुखुरा गोठाला गर्नु आएँ। कुखुरा चाहिँ अनि धेरै यो गाडी भएकोले के त्यो बन्डारेर आउँछ अरे। उता छिमेकीहरूको चाहिँ अरूहरूको चाहिँ खाइसक्यो अरे, तर हाम्रोमा चाहिँ त्यति अहिले चाहिँ पुगेको छैन, किनभने अब बुढो यसरी नै बारीतिर हुनुहुन्छ नि त। अनि हामीतिर चाहिँ त्यति उयो चाहिँ भएको छैन, तर धेर चाहिँ हाम्रो मरेर सक्यो साथीहरू। कुखुरा भएको थियो मरेर सक्यो। खाना तरकारी पनि घरमा चाहिँ पाकिसक्यो। अब हामी चाहिँ फेरि खाना तरकारी खाए पनि के अरे पाके पनि अलिक अबेला खाजा खान्छौँ नि त। अब कोही कता कोही कता हुन्छ, तिरैतिर भएको हुन्छ। अनि बेला हुँदाखेरि ढिलो खाजा खुवाइ हुन्छ। अनि कहिलेकाहीँ त म स्कुलबाट आउँदाखेरि साथीहरू खाना तरकारी पाकिसकेको हुन्छ, 4:30मा म आइपुग्छु। ढिलो भनेको 4:30 नभए 4:20मा त म घर आइसक्छु नि त। अनि कहिलेकाहीँ त 4:20मा आइपुग्दा त मम्मीले खाना तरकारी बनाइसक्नु भएको हुन्छ, कहिलेकाहीँ चाहिँ बनाउनु भएको हुन्न, अनि म आएरै बनाउँछु। नभए त कहिलेकाहीँ त मम्मीले नै। अहिले चाहिँ दिदी माइत जानुभएको छ नि त, दिदी माइत गएकोले बेलुका चाहिँ कहिले मम्मी कहिले म, हाम्रो ठुङ्गै हुँदैन साथीहरू। तर आज बिहान चाहिँ मैले नै बनाएँ, हतार हतार थियो। अनि धारा सारा गएँ, पानी त बुढोले ल्याइदिनु भएको थियो, कपडा धुनु थियो कि थोरै, त्यही भएर बिहान धारा गएँ।
हस् त साथीहरू, आजको दिन चाहिँ मेरो यस्तै भयो। अनि आजको दिन यसरी नै बित्यो। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै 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 भन्दा पनि धेरै धन्यवाद। अनि अझै पनि यस्तै साथ सपोर्ट गर्दै जानु होला। अनि कसम साथीहरू भनेको होइन, ढाँटेको होइन कि एउटा सब्सक्राइब बढ्दा पनि यति खुसी मिल्छ नि, यो मनमा यति खुसी मिल्छ नि, अन्त झन् भिडियो गरम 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 लाग्छ कि। अनि लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, अनि झन् कस्तो ऊर्जा बढ्छ कि भिडियो गरम गरम भनेर लाग्छ। अनि त्यही भएर म चाहिँ सकेसम्म तपाईँहरूलाई डेली ल्याउने कोसिस गर्छु, तर कहिलेकाहीँ कारणवश होइन हुन्छ, मसँग भिडियो पेन्डिङमा भइरहेको हुन्छ। तर किनभने हाम्रो नेटको समस्या छ, लाइन गए के अरे सरी बत्ती गए पछाडि पानी परेपछि बत्ती जान्छ, बत्ती गएपछि नेट चल्ने कुरा हुँदैन, त्यही माथि हाम्रोमा डाटा मजाले चल्दैन। अनि त्यही भएर भिडियो अपलोड गर्नलाई टाइम लाग्छ। डाटा नचलिसकेपछि त के अपलोड होइन। त्यही भएर चाहिँ तपाईँहरूको सामने डेली भिडियो चाहिँ ल्याउन सक्दिनँ, तर पेन्डिङमा भएको भिडियो चाहिँ ल्याउँछु। जसरी होइन एक दिन चाहिँ बिर्छ नै भएको बेला के अरे बत्ती भएको बेला डेली नै पोस्ट गरेकै हुन्छु, नभएको बेला चाहिँ बत्ती छैन भने चाहिँ भिडियो पोस्ट भएन भने चाहिँ आज चाहिँ बत्ती छैन रहेछ भन्ने कुरा बुझिदिनु होला साथीहरू है। अनि अझै पनि आउने दिनमा हजुरहरूको सामने गाउँघरको यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अनि अहिलेसम्म जतिजनाले गरिदिनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेट्ने हस्।